हेलो एन्ड नमस्ते सबैजनालाई, it's me Bishale vlog. तपाईहरुलाई चाहिँ विशाले भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ बिहानैदेखि पानी परेको परै परेको परै देख्न सक्नुहुन्छ, यस्तो हुस्सु लागिरहेछ। अनि आज असोजको 1 गते, सबैलाई विश्वकर्मा पूजाको शुभकामना, सबैलाई विश्वकर्माले रक्षा गरून्। अनि सँगसँगै आज मेरो बर्थडे पनि हो है, सबैले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला अनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज अघि नै निस्किने भनेको, हेर्नु न पानी बिहानदेखि पानी परेको परै परेको परै, यस्तो हुस्सु लागिरहेछ है। बल्ल आज पानी बस्यो। अहिले चाहिँ म ठ्याक्क रेडी भएर चाहिँ निस्किन लाग्यो, घरदेखि निस्किँदैछु। अहिले चाहिँ पानी हल्का रोक्यो, हुस्सु चाहिँ लागिरहेछ, तर लाग्न चाहिँ देख्न सक्नुहुन्छ पानी चाहिँ हल्का कमी भएको अवस्था। अनि आज चाहिँ मेरो पहिलो भ्लग पनि हो है। अब खासै ठिकै छ, पहिलो भ्लग, यो फर्स्ट भ्लग हुन्छ मेरो विशाले भ्लगमा। सब्सक्राइब गर्नु पर्यो सबैजनाले, सेयर गर्नु पर्यो। जति पनि चिन्नुहुने तपाईहरुले चाहिँ मलाई माया गरिदिनु पर्यो, सब्सक्राइब गर्नु पर्यो है। अब आज चाहिँ मेरो खास अर्कै थियो प्लानिङहरू, अनि तर अहिले एक्कासी आएर चाहिँ प्लानिङ चेन्ज भएको छ। के चेन्ज भयो भन्दाखेरि मेरो आज अन्त्य जाने प्लानिङ थियो, अनि भर्खरै सानो एउटा के यो फोन आयो, फोनबाट चाहिँ थाहा भयो कि एउटा बिग टाइम बिग म्याच हुँदैछ अरे माथि चिप्लेटीमा, त्यही भएर चिप्लेटीतर्फ जाँदैछु। हजुर चिप्लेटी जानुलाई ठुलो किन हो, किन चिप्लेटी जानुला हो? झोला बोकी त कहाँ जाने त नि। अनि माथि चाहिँ बिग म्याच हुँदैछ अरे आज, त्यही भएर जान लाग्यो। पानी नपरेको भए आज दिन राम्रो भए चाहिँ म अरू कहीँ जाने प्लानिङ थियो आज मेरो, तर पानी र ले गर्दा चाहिँ आज मेरो त्यहाँ सानो अड्कियो भनौँ न, त्यहाँ जाने भयो। अब कुनै दिन जाउँला। सब्सक्राइब गर्नु पऱ्यो, फलो गरिदिनु, भिडियो हेर्दै जानु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब एकैछिनमा बाटो नराम्रो छ, उता गएर भेटौँला है। अहिले चाहिँ म ठ्याक्क गाउँको बिचमा आइसकेको छु। के हो भने असोज लागिसक्यो, अब दसैँ आउनलाई 2 हप्ता पनि बाँकी छैन। यो गाउँमा चाहिँ यस्तो छ है, पानी परे परै, यसपालिको दसैँमा पानी पानी होला जस्तो छ है गाइज। हाम्रोतिर चाहिँ यस्तो छ मौसम, हेर्नु, पानी परेर हिलो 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 हिलो, बाटो पनि खतरा पनि छ। ए बाख्राहरू घाँस खाइरहेछ। अब यस्तो पानी परेको बेलामा के भन्छ, चराउनु लग्यो भने ओहो रोग लाग्छ, रोगी हुन्छ। यहाँ चाहिँ चट्ट लाएर ठुलोबाउको बारीको चाहिँ काँक्रा है, काँक्रा को को खाने काँक्रा, काँक्रा खानु मन भयो भने ट्याक्क कमेन्ट गर्नु, म ड्याङ्ग पठाइदिइहाल्छु है। अनि यो चाहिँ टिमुरको रुख हो, टिमुरको रुख पनि गाउँभरि टन्नै छ है। कस्तो परर गर्छ यसले त, हातमा लगायो नि हातै परर, मुखमा लगायो नि मुखै परर, पररको परर हो नि। गाउँमा गयै छैन, दसैँको माहौल अलि जम्या छैन, बिस्तारै जम्छ, केही छैन। अब एक हप्तापछि त गाउँभरि मान्छे हो फेरि, यताउता मान्छे हलचल पल, ए दसैँ लगाएर हैरान हुन्छ। अहिले चाहिँ कोही छैन, एक्लै हिँडिरहेको छु म। यो चाहिँ म ठ्याक्क यहाँ बिचमा आइपुगेँ, रोडमा ठ्याक्क। अब चाहिँ रोड रोडै जान्छु, यो उकालो बाटो जानु अलिक गाह्रो पर्छ, रोड रोडै जान्छु। थाक्छ भने गाइस बुढो भइहाल्यो नि अब। ए तपाईँहरूलाई साँच्चै एउटा म कति वर्ष पुगेँ होला, आजदेखि कति वर्ष सुरु भयो होला कमेन्ट गर्नुलाई। यसो यसो अनुहार हेरेर धेरै बुढो छ कि ठिटा छ कि कतिको लाग्छ ट्याक्क कमेन्ट गर्नु है। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ नास्पातीको रुख हो, नास्पाती चाहिँ छैन। अनि ऊ माथि माथि टुप्पोमा छ, अस्ति टिपेर खाएको, पानी धेरै परेर के स्वादै छैन भने, स्वादै छैन।
दिदी, भैँसी त फुकाउनु भएन? पानी परे परेछ है। थाक्छ गाइस, के गर्ने? एकछिन हिँड्नु पर्यो अब। अब हिँडेर चाहिँ एकछिन अलि माथि पुगेर चाहिँ म फेरि भिडियो गर्छु। यो चाहिँ तपाईँहरूको के भन्छ यसलाई, यो चाहिँ यहाँ चट्ट लाएर मन्दिर बन्दैछ। यो चाहिँ एकदम स्पेसल, एकदम फ्रेस पानी। पानी चाहिँ कति चिसो होला। गाउँ छोडेर होइन, अब हाम्रो यता माथिबाट बजारतिर गयो भने मेन मिस हुनेको एक नम्बरमै पानी नै हो क्या। गाउँ चाहिँ सब सुनसान हो, मान्छे चाहिँ टन्नै छ। गाउँ चाहिँ सुनसान हो, मान्छे छैन, मान्छे टन्नै छ भन्छ नि। के बोल्यो होला, के बोल्यो भाइ? कोहीले देख्यो भने पागल भएछ क्या हो विशाल त भन्ला यार। ठिक छ, पागल भने नि सज्जन भने नि भनोस्, भन्न दिनु। एक्लै बोल्दै हिँडे, यो त दिमाग फुस्केछ क्या हो भन्ला नि। क्यामेरा नि छ है मसँग। आज म सँगसँगै मेरो युट्युब च्यानल पनि जन्म भएको दिन हो, त्यही भएर म अब कहिले एक्लै हुँदिनँ, सधैँ म तिमीसँग हुन्छु। I love you. माया गर्नु पऱ्यो है युट्युबले मलाई, मैले युट्युबलाई फेरि। इज्जत लभ। साँच्चीकै। अब एकछिन गाह्रो भयो हिँड्दा हिँड्दा, ऊ अलि माथि पुगेर चाहिँ भेट्छु ल। See you. यो चाहिँ मेरो प्यारो गाउँ। तल जौबारीतिर चाहिँ पुरै हुस्सो लाछ, कुहिरो लाछ। यहाँ नि भर्खर खुलेको, अघिसम्म पानी पर्ने, अनि पानी पर्ने, के अरे, हुस्सो लाग्ने भएको, खुल्दै नखुले, खाना खायो, बस्दा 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 आज दिन उक्रेको भए र बिहानदेखि मलाई मौसमले साथ दिएको भए चाहिँ म आज यहाँ हुन्थेन क्या गाइस। आज होइन, अहिले यहाँ हुन्थेन, अर्कै ठाउँमा दामी ठाउँमा लग्थेँ कि मैले तपाईँहरूलाई। तर अझ ठिकै छ, माथि पनि रमाइलो हुनेछ। बिग बिग म्याच रे, के म्याच होला सम्झे गेस गर्नु ल। बिग म्याच आज, बिग म्याच, अचम्म अचम्मको म्याच। तपाईँहरू चङ्ग पर्नुहुन्छ यो भिडियो हेरेपछि। तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पऱ्यो, अनि थाहा पाउनुहुन्छ है के म्याच होला आज, विशालले के म्याच देखाउँदैछ भनेर चाहिँ। बबाल म्याच, अचम्मको बबाल म्याच हो। फर्स्ट टाइम, सेकेन्ड टाइम है, अस्ति तिजमा एकचोटि भयो। म तिजमा दङ्ग परेको थिएँ कि यस्तो नि हुन्छ जस्तो लाग्थ्यो। अब आज तपाईँहरू दङ्ग पर्नुहुन्छ। बिग म्याच आज। है, राम सरको घर बनाउनलाई गिटी बल्ल छ। राम सरले पनि त्यहाँ भिडियो सब साथीहरूलाई सेयर गरेर सब्सक्राइब नआउने, फेरि नराम्रो हुन्छ नि राम सर गाउँ आएको बेलामा। तपाईँहरूलाई म अब कहाँ लग्दैछु भने हाम्रो होम ग्राउन्ड, this is, यो चाहिँ हाम्रो होम ग्राउन्ड है। Nobody can beat us रे क्या चाहिँ यो ग्राउन्डमा क्या भन्ने मात्रै हो। कम बल खेलिन्थ्यो गाइस यो ग्राउन्डमा पहिला। हैट, त्यहाँ एउटा पोस्ट हुन्थ्यो अनि यहाँ एउटा पोस्ट होइन, खेलिन्थ्यो दह्रो। अहिले त अझै रोड खन्ने बेलामा खै त्यहाँको बाउहरूले यताउता गरेर अझै ठुलो बनाइदियो। पहिला त सानो थियो क्या, अनि यत्रो कहाँ ठुलो हुने। बहुत टिमको 52 जना खेल्न मिल्थ्यो, 10 जना, जानको 5 रुपियाँ, टिमको 25 रुपियाँ, 6 टिम 7 टिम 8 टिम हुन्थ्यो कि। फर्स्ट भयो नि त उडै रमाइलो हुने भनेको। 150 200 आउँथ्यो, त्यसले त बिस्कुट चाउचाउ टन आउने। यहाँबाट बल चाहिँ तल जान्थ्यो। सही हो, यो ग्राउन्डमा को को बल खेल्नु भएको तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नु पऱ्यो है। को कोले याद छ, यो चाहिँ फाप्रेश्वर ग्राउन्ड हो हाम्रो, हाम्रो भन्दा नि हामी सबैको। दामी छ नि ग्राउन्ड त। अहिले त अब दसैँमा फेरि फुटबल खेल्नुपर्छ भाइहरू आएपछि, यहाँ सही मजा आउँछ नि। ग्राउन्डमा नि बहुत के। अब हाम्रो गाउँ तल है, स्कुल माथि। अनि के हुन्थ्यो भने के अरे, अब स्कुल पढ्न गयो, फर्किने थियो, अनि फर्किने बेलामा बिचमा ग्राउन्ड होइन, अनि यहीँ स्कुल ड्रेसमै धोबी बल खेल्थ्यो। एकैचोटि बेलुका घर आउने, बेलुका घर गयो, त्यही हो, त्यसरी जान्थ्यो क्या हाम्रो। शुक्रबार त हामी त कसम से यस्तो हप्ता कटेकै थाहा हुन्थेन कि शुक्रबारले यति कुर्थ्यौँ कि, किनभने शुक्रबार चाहिँ अब हाम्रो हाफ छुट्टी हो नि होइन। हाफ छुट्टीमा चाहिँ आयो बल खेल्यो, आयो बल खेल्यो, अनि पुरै वेडनेसडे थर्सडे नै के भन्छ अरे त्यो टिम उ गर्थ्यो कि, कति टिम भयो भनेर कुरा गऱ्यो स्कुलमा। स्कुलमा नि वाइल्ड मान्छे हुन्थ्यो नि त पहिला, अहिले भोलिको मान्छे छैन। अनि टिम उ गऱ्यो खेल्यो, 7 टिम 8 टिम हुन्थ्यो कि, एकजनाको 5 रुपियाँ, 5जना हुन्थ्यो टिममा, 25 रुपियाँ एक टिमको, भनेपछि 200 250 हुन्थ्यो क्या। 10 टिम भयो भने 250 भयो, यस्तै हुन्थ्यो क्या। फर्स्ट हुनेले त मालामाल के, एक हप्तालाई खाजा खान पुग्थ्यो। 5 रुपियाँ तरकारी, 5 रुपियाँ रोटी खान्थ्यो, दुनोट रोटी पाउरोटी भन्ने गोलो खाले। 10 रुपियाँले त पुरै टन्न खाजा हुन्थ्यो। अहिले त 10 रुपियाँ चक्लेट नै आउन गएछ। जमाना कहाँदेखि कहाँ पुग्यो, हामी चाहिँ त्यहीँको त्यहीँ छौँ, केही छैन। सही रमाइलो भइरहेछ है अहिले चाहिँ। आज अलिकति भिडियो लामो हुन पनि सक्छ है, किनभने म बिस्तारै अब केही छैन, लामो भयो नि अलिकति बोरिङ नमानिकन हेरिदिनु होला। तपाईँहरूलाई विशालेको भ्लगमा बोरिङै हुँदैन कि, हेर्नु न मात्रै, यस्तो खतरा खतरा, यस्तो खतरा खतरा हानिदिन्छु। अनि बोर लाग्यो भने चाहिँ विशालेको भ्लग हेर्ने क्या, विशालेको भ्लग हेरेर बोरिङ हुने होइन। तपाईँले जब बोर लाग्छ त्यसपछि चाहिँ विशालेको भ्लग हेर्ने हो, विशाले भ्लग। थाक्न चाहिँ अति थाक्छ कि गाउँमा, एक्सर्साइज चाहिँ वाइल्ड हुन्छ कि। अब चाहिँ यहाँ माथि आइपुग्नु लाग्यो म, पसिनै पसिना आइसक्यो यार। यिनीहरू 2.5 किलोमिटर जति छ कि यो, 3 किलोमिटर होला रोड, एक्ज्याक्ट थाहा छैन, हुन त छ यार, यति लामो छ पुरै। यस्तो दामी। यो चाहिँ चुली डाँडा हो, त्यो माथि पनि एउटा ग्राउन्ड छ, डेन्जर फेमस ग्राउन्ड, नामकाचोर भन्ने। त्यहाँ पनि म एक दिन जान्छु है, त्यहाँ पनि खतरा म्याच हुन्छ है, त्यो यहाँभन्दा पनि डेन्जर म्याच हुन्थ्यो त्यहाँ। त्यहाँ चाहिँ ब्रोइलर बाजी, चौचौको बटुका बाजी हुन्थ्यो कि हाम्रो। ल यो चाहिँ हाम्रो एरियाको ट्रान्समिटर हो, यसले नै यता कहाँ कहाँ पुगेको छ अरे यो त, यसले धेरै ठाउँमा चाहिँ रात पुरा छ। यो खासै बिग्रिँदा नि बिग्रिन्न है, अरू ठाउँमा कति ट्रान्समिटर बिग्रियो भनेर सुन्छु। हाम्रो ल्याउँदाखेरिको यही हो, अहिलेसम्म यही छ कि। यो निक कम्पनीको रहेछ, दामी रहेछ। ल बिग साउट आउट है त निक कम्पनीलाई पनि। अहिले चाहिँ मेन हाइवेमा आइपुगेँ म। अहिले रोड अब चाहिँ तेर्सै हो, छैन दसैँमा त यो बाटो त गाडी हिँडेको हिँडे, बाइक हिँडेको हिँडे हुन्छ। आजभोलि चलबलै छैन, मान्छे छैन। अब एक हप्तापछि चाहिँ फेरि अचम्मै रमाइलो हुन्छ कि, मान्छे मान्छे हुन्छ, गाडी गाडी, गाउँ पनि त्यसपछि चाहिँ बस्न लायक हुन्छ अलि दिनलाई, फेरि अलि दिनपछि त्यस्तै हो। ल रमाइलो भइरहेछ एक्लै हिँड्नलाई। यो चाहिँ हाम्रो चियान डाँडा हो, चियान डाँडा भन्छ। चियान डाँडा भन्नाले को कतिले बुझ्नुहुन्छ, कतिले त बुझ्दैन होला है चियान डाँडा भनेको। को कोले बुझ्नुहुन्छ कमेन्ट गर्नु है, नबुझ्नेलाई कमेन्ट हेर्नु, कमेन्टमा अरू बुझ्नेले भनिदिनुहुन्छ, त्यसपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। मैले भनिराख्नु आवश्यक छैन। गर्मी खत्रै भयो कि, हट जाडो जाडो हुन्छ। डाँडामा पुगेर ज्याकेट फुकाल्नु पर्ला यार।
मेरो दर्दै भएन यार, तपाईँ नआएर यार।
राम्रो ल
मान्छे आउँदैन है।
चट्ट अहिले चाहिँ सर आइराख्नु भएको रहेछ, लिफ्ट पाएँ है। राइडर हुनुहुन्छ नि सर फेरि है, तपाईँ राइडर हुनुहुन्छ नि फेरि।
यस्तो त होइन है।
सर पनि त्यही बिग म्याचको लागि आउनुभएको रहेछ तपाईँ।
को त्यो हेर्न आयो क्या?
यस्तो छ है।
मौसम राम्रो भएन यार, मौसम राम्रो भएन पो।
हजुर सर। अँ भने आज बिहानैदेखि भने म अघि नै निस्किन्छु भनेको, पानी पर्या परै पऱ्या परै। बिग म्याचमा आइपुगेँ है हामी चाहिँ। ल आउनु सर। के भयो?
के हो, कति बेला आएको?
भर्खर आने अनि
अब अरूसँग दर्ता भइसक्यो, भिडियो गरेर बस।
म भिडियो गर्न आएको, कहाँ खेल्न आएको त नि?
भाइ त्यो भिडियो नगर, प्र्याक्टिस हो कि अहिले
हजुर
प्र्याक्टिस गरिरह
केही हुँदैन।
दाइ यार।
अशोक के छ?
तपाईँ यार आनन्द, मेरो दर्दै भएन यार, तपाईँ नआएर यार।
राम्रो? किन कसले नगर्दै तर त
खोइ त दर्द गर्दै हाम्रो यार
खेल्दैन रे।
को
होइन त।
बिग म्याच? यही हो बिग म्याच चाहिँ खसी पछि आज।
अब सूर्य दाइ र मै बस्नु पर्ला जस्तो पत्ता छैन।
खोइ खै खसी कहाँको? अशोक खोइ, अशोक खसी खोइ कति टिम भयो?
10-11 टिम भयो।
ल ल ल ल ड्यामजुम रेडी गरिहाल्नु ल। को बनायो?
लास्टमा भने नि त साथीहरूले अहिले उ त्यो गरिसकेपछि ट्याक्कै खेलिसकेपछि बोका चाहिँ ल्याउँछ। अनि यहाँ कोही हुन्न कि यता, किनभने क्यारीबाट हान्ने मान्छेले हान्दैन नि त, हो किन भन्नु त।
न मसँग हान्ने।
खेलाडी बाहेक अरू बस्नु पाएन है भित्र,
खेलाडी बाइक यहाँ बिहानभरि लगाएर यार पानी पानी बनायो यार।
नियम चाहिँ कडा छ क्या।
जित्यो भने त दुई दुईवटा खुट्टा बोकेर जाने, अरू यहाँ छोडिदिनु।
अरूले जित्यो भने तपाईँ खुट्टा बोकेर जाने क्या?
के हो क्या?
सुन्यो, अरूले जित्यो भने खुट्टा बोकेर जाने, तपाईँले जित्ने त सम्झिने हो होइन?
म त्यति हो क्या नि हामीले हो कि।
ल एकछिनमा हेरौँला है त। ल यो चिप्लेटीमा चाहिँ गुरुङ खाजा घरमा चाहिँ आज क्यारम बोर्ड बोका म्याच भइरहेछ। र
भोलि
लाली किन्यो त, लाली लाली त किनिराख्यो त।
सम्झेर खेल बाबु।
ल दामी गुलाबको फुल फुलेर चाहिँ यहाँ चाहिँ।
देखाउनु थाल्यो त बुढाले यार।
यो लाइन ल्यायो।
धेरै नदेखा नि भेना, फेरि अर्को ताली हामी आउँदा नि।
मान्छे हेर्नु त दर्शक, बाप्रे बाप।
यता आउँदा भेना बत्ती बालिसकेको हुन्छ।
अशोक चाहिँ यहाँको आएछ कि आज त्यहाँ। मान्छे हेर्दा मान्छे, आमा आमा आमा, कति बोल्यो भने जोडे छैन, कहाँ बोल्छ त।
हो, त्यही हो।
कुन हान्नु छैन यही त।
काट्दै काटौँ काटौँ।
हान्दै हान्दै यहाँ हातमा लगायो।
कालो छ।
नेक्स्ट खाइदे खाइदे त्यो खाइदे खाइदे खाएर कुन फर्काइदे। तेरो ड्याडी छ यहाँ। लो मारो।
आज चाहिँ आज फाइनल गेम, बिग म्याचको फाइनल गेम भइरहेछ बोका म्याचको। सट्ट त्यहाँको नजरिया देखाउनु पऱ्यो नि त तपाईँहरूलाई।
40।
यहाँ ल्याउनु, यहाँ त्यो मुखको घरको। यसलाई नै हान्नु, टक्क हान्नु। हो, यसो ठिक छ, ठिक छ। हान भाइ।
पै त्यो कस्तो छ? त्यो गइरह। यहाँ यहाँ यहाँ।
फिसिङ फालिदिनु भने मैले त। आफ्नो खाएर हाल्नु है त।
खाएर हान्नु, खाएर।
अनि गुड डिसिजन हो, गर्ने हो।
दामी ल।
अनि साथै त अनि हो हो, डिसिजन राम्रो है।
गोटी खानु पऱ्यो हामीले। 8 पोइन्ट छ।
खाएर खोल्दै।
यो हान्दिउँ त।
आज
गेम हान्दिउँ नि फेरि 24 पोइन्ट छ नि भनेर है।
गेम ट्राई। यस्तो गोटीमा
जसको छिर्छ त्यसले फसाउने।
हान्ने रहेछ।
23 है सुजय दाइ, 23।
केही छैन।
हो, 23 भएपछि त अलिअलि।
भने जस्तो सजिलो हुन्न नि।
केही छैन, केही
ल जानुहोस् ल।
लाग्दै लागेन नि त यार।
स्योर टङ्की हान्नु त ल।
ट्राई सोलिस टङ्की स्योर हान्नु।
अँ हो।
जाला नि यतिको त।
ल, यसलाई नै गयो, गयो।
भाइ तपुस भाइ।
यहाँ हान्नु गयो।
एक तिनी गएन नि।
20 बोल, 20 बोल, बाहिर 20 बोल।
एक तिनी गएन नि।
सही, सही, ल। मामा ल, बाबा। मामाले कला देखाइदिनु भयो अहिले चाहिँ। ग्रेट प्लेयर अब।
भैँसी पारो।
बत्ती बाल्दे, कहाँ गयो?
पावर हान्नु हुन्न क्या?
हान, हान, कालो आइरह, बसेर।
हान्नु त।
दुईटा कालो छिर्यो।
कस्तो पावर हानेर बाल मुर्दा।
भएन।
नवरी।
सेतै खानु।
बत्तीको आवश्यकता हो कि हो?
खै त आँखा झिम्का।
बत्ती झ्यार झ्यार नगराउन यार।
सेतै हो?
खाइँदैन। कालो त्यो खानु न ल। हो, त्यो खानु ल।
भएन, भएन।
त्यही खानु। बत्तीले चाहिँ जिस्कायो।
बत्ती जिस्कायो क्या?
मुत्यो।
ठिक भयो त, ठिक भयो।
चौबार्नु पाउँछ कुन त? कुनलाई तपाईँले पाएन? कालोले पायो।
मैले पाएँ।
हामीले पायो चौबार्नु।
मैले चाहिँ पाइनँ।
पायो, पायो, उनीहरूले पायो।
ब्याग तानेर उनीहरू राखिदिने हो कि? ब्याग तानेर।
हो, त्यस्तो हान्ने हो। गुड।
यसलाई टङ्की। अनि यो फस्यो।
कट, कट।
पाँचवटा आउला यार।
कालो छिर्यो क्या, कालो।
के ठिकै त छ त।
कट्न पनि सक्छ।
देख्यो होला नि यतिको।
काट्नु राम्रो छ।
27 2 29 छ, दुईटा चाहियो साला। नौवटा। स्योर खाने अनि गेम सेभ
गर्ने। केले दिने?
कहाँ कालो अर्को?
गेम सक्यो, गेम सक्यो ल।
कालो अर्को
गेम सक्यो।
खोइ त अर्को।
चियाबारीमा हो। केही छैन, गाह्रो छ।
ल
किन चप हान्ने?
चप हान्नु, चप हान्नु, हान्नु, चप हान्नु। ठिक छ त, ठिक छ। सेप हो त।
कति भयो? 27 भयो।
सेप भयो नि त, उयो त हान्नु पर्थ्यो।
ल ठिक छ, ल चियाबारीमा।
हातमा छ फेरि।
तान तान तान
तासे पनि हान्दैन।
त्यस्तो चान्स गोटी हान्नुपर्छ यहाँ राख्ने, यहाँ
फाइन आइदियो भने के दाइ?
त्यो गयो भने
भाइ मैले भनेर हाने यहाँ हाने।
फाइनै खोज्यो होला यार।
तान तान।
फाइन आयो भने झ्याउ हुन्छ क्या, गेम जे भयो भने।
फाइन त कहाँ आउने भने।
28मा पनि रोक्छ नि भने के।
कसले जान्छ?
म हानिदिन्छु नत्र।
ढक।
म
गएर यार।
अझै पावर हान्यो भने बिगार्दै
लागेन कि लागेन।
ठिक छ, ठिक छ, के भएन।
चाकमा दिन्न यार।
त्यो जान्न भेनाको।
ए, यस्तो त बेल्छ।
पोहोर त हानिरहेको थियो भेनाले।
यसपालि चाहिँ नजाला भने म त लास्टमा त मिस्टेक हान्दैन साला फेरि। म त यस्तो दिन्न दिन्न।
पागल मुर्दाको पावर भएर फर्केर नि है।
यस्तो म दिन्न।
28 भएन?
रमेश, अब एक पोइन्ट चाहियो हो होइन?
28 भएन?
हान्यो सबै। आइरह, सोझो सोझो। टेढो मेढो गर्नै पर्दैन नि।
रक्सी खानु पर्ने के रमेश?
नगर न। कहाँ हान्नु पऱ्यो तँलाई त? हान्नु पऱ्यो यहाँ म र।
खाइदे, खाइदे, खाइदे। म त फिनिस हानिदिइहाल्छ नि अब। यस, टङ्गी हान्नु बाबु।
हातमै तिमी त्यहीँ।
छोडिदे त्यहीँ। हल्का बिस्तारै है, पावर नदे है।
यसरी दिन्छु नि यार।
म बित्यो अब।
यसरी दिनु पऱ्यो त यार। ल छैन, ढुक्क हान्नु।
अलिकति अप्ठ्यारो बनायो अहिले।
बनाएन बनाएन। हल्का हान्नु, पावर नहान्नु त्यो। मिठो ल।
के भने सलाले यार। यो त कहिले
आजको खेल सकिएको घोषणा गरिएको छ। आजको खेल सकिएको घोषणा गरिएको छ।
ल मामा, ल बोका चाहिँ अब ल मामा कङ्ग्रेचुलेसन है।
म त अन्तिममा खतरा हान्छु। अन्तिममा त खतरा
है तेरिका।
ल आज तँलाई खाता सहितको ल भन्छ ल भन्छ तैँले भन्छ।
ठिक छ, ठिक छ। ल आजको यो के भन्छ विश्वकर्मा पूजाको चाहिँ आज अवसरमा बोका बाजी गेम चाहिँ समाप्त भएको छ। ठिक छ, ठिक छ। ल यो चाहिँ अब चट्ट आजको क्यारम बोर्ड गेमको चाहिँ बोका म्याचको चाहिँ विनरहरू चाहिँ यहाँ बसेर टक्कै इन्जोय भइरह है। ल ए घोडा म्याच ल। ल सही भइरह ल।
बिग म्याचको
बिग म्याचको पार्टी ल। चिउरा र बोकाको मासु।
भाँडा त माओवादी सिस्टमले चल्ने हो।
के भयो दाइ?
मेरो त मैले त मेरो त झगडा हुन्छ।
हाउडेले भनेपछि
खतम भयो नि यसपालि त।
किन?
ल साथीहरू, अहिले चाहिँ म घर आइसकेँ। अनि हिजोको म्याच थियो हिजो, अनि म्याच भयो। म्याचमा चाहिँ खासै भिडियो गर्न चाहिँ पाएन। अनि त्यही हो, रमाइलो भयो हिजो, पार्टी सार्टी खाइयो भनौँ। अनि हिजो भिडियो हाल्छु भनेको हिजो अलिक भ्याएन कि, अनि पानी पऱ्यो, अनि लाइन पनि थिएन हिजो। अनि हिजो अलिकति समस्याले गर्दा भिडियो हाल्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। मैले नत्र हिजो नै बेलुकासम्म चाहिँ हाल्छु भनेर सोचिरहेको थिएँ, हिजो सकिनँ, आज हालिदिन्छु। अनि त्यही हो, अहिले चाहिँ पानी परिरहेको छ गाउँमै, यस्तो खतरा बबाल हेर्नु है, खतरै पानी परेर आइरहन्छ। यसपालि दसैँमा चाहिँ खै के हो के हो, पानी पानी हो कि के हो के हो पनि ठिक छ। अनि त्यही हो, अब भिडियो हिजो त्यही अलि क्यारम बोर्डमा चाहिँ अब अस्ति तिजमा थियो एकचोटि, अनि आज चाहिँ दोस्रो टाइम भयो। अस्ति चाहिँ म दङ खाएको थिएँ कि, अब मैले भनेँ नि अब हामी एक टिमको 25 रुपियाँ त्यसरी बल खेल्दै हुर्किएको है पहिला होइन। अब चौचौबाजी बैलरबाजी खेलिन्थ्यो। अब हिजो त क्यारम बोर्डमै खसीबाजी थियो कि अब है नसक्ने हो मान्छेहरूलाई। म अस्ति चाहिँ दङ खाएको थिएँ। अब तपाईँहरूलाई कस्तो लाग्यो है त्यसको प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला, अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यति भन्दै अर्को भिडियोमा भेट्नेछौँ। See you, bye bye. ल।